आज वैशाख आजदेखि चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 34,74,900 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओ सेयरले वैशाख आवेदन दिन सक्नुहुनेछ।
3 गते 8 गतेसम्म
अब साथीहरू, हामीले यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको वित्तीय अवस्था, इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, साथै यो कम्पनीको सेयर हामीले किन्दाखेरि घाटा नाफा के खाएर किन्दैछौँ, साथै यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति हुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यो भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुन्छ साथीहरू। त्यसैले साथीहरू, यो सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यो कम्पनीको आइपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस गरौँ। साथीहरू, यस सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीले चाहिँ हामीलाई प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी हामी पहिला जानकारी लियौँ। साथीहरू, यस सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ साथीहरू है। 100 रुपियाँको दरमा चाहिँ यस कम्पनीले एक किता सेयर बिक्री गरिरहेको छ र हामीले चाहिँ यस कम्पनीको न्यूनतममा पनि कति किता किन्नुपर्नेछ साथीहरू भने चाहिँ हामीले न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ साथीहरू। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा तपाईँले धेरै किताको लागि पनि आवेदन दिन त सक्नुहुनेछ, तर मेरो विचारमा तपाईँले न्यूनतममा 10 किताको लागि मात्रै आवेदन दिँदा पनि पुग्नेछ। त्यसैले धेरै किताको लागि आवेदन नदिँदा पनि ठिकै हुनेछ साथीहरू। त्यसैले तपाईँहरूले 10 किताको लागि मात्रै आवेदन दिनुहोला। अब हामीले चाहिँ यस कम्पनीको एक किता कतिमा खरिद गर्न सक्नेछौँ र 10 किता कति खरिद गर्नको लागि चाहिँ 10 किता खरिद गर्नको लागि चाहिँ हाम्रो कति पैसा लाग्नेछ भन्ने कुरा हामीले सम्पूर्ण जानकारी लिइसक्यो साथीहरू। अब साथीहरू, यति मात्रै जानकारी लिएर भएन, यस सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी त जानकारी लिनु पर्यो। यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ भन्ने कुराको पनि त जानकारी लिनु पर्यो साथीहरू। र यस कम्पनीको, यस सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको वास्तविक रिपोर्ट हेरेर मात्रै हामीले यस कम्पनीको इपिएस नेटवर्थ लिनुपर्ने हुन्छ। र यस कम्पनीको वास्तविक रिपोर्ट हेर्दाखेरि चाहिँ साथीहरू, यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार 2081-82 को वास्तविक रिपोर्ट हेर्ने भने यस कम्पनीको इपिएस चाहिँ आरएस 18 रुपैयाँ 33 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। अब धेरै साथीहरूलाई इपिएस भनेको थाहा छैन भनेपछि मैले धेरै भिडियोमा भनिसकेको छु र यो भिडियो हेरिसकेपछि पनि तपाईँले चाहिँ हाम्रो च्यानल भिजिट गरेर चाहिँ इपिएस सम्बन्धी हामीले एकदम विस्तृत भिडियो बनाएको छौँ। त्यो इपिएस सम्बन्धी भिडियो हेर्नुभयो भने तपाईँले इपिएस भनेको के हो भनेर राम्ररी बुझ्न सक्नुहुनेछ। तर म सर्टकटमा तपाईँहरूलाई फेरि नयाँ आउने साथीहरूलाई चाहिँ बुझाइदिन्छु इपिएस भनेको के हो भन्दाखेरि, जस्तै तपाईँले 100 रुपियाँ लगानी लाएर होइन, 100 रुपियाँ पैसा हालेर चाहिँ एक किता किन्नु भएको छ भने यो 100 रुपियाँले कति कमाएर दिन्छ भन्ने कुरा हो कि इपिएस भनेको चाहिँ एक किताले कति कमाएर दिन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ यस कम्पनीको इपिएस चाहिँ 18 रुपियाँ 33 पैसा रहेको छ अहिले भन्ने कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ यो यसरी नै जस्तै 100 रुपियाँ लगानी लाउनु भएको छ भने कति कमाएर दिएछ रिटर्नमा भन्ने कुरा चाहिँ इपिएस हो साथीहरू है। सामान्य रूपमा मैले बुझाएँ र विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि हाम्रो च्यानल भिजिट गरेर इपिएस सम्बन्धी जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। र यस कम्पनीको इपिएस कुरा गर्ने भने सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको इपिएस कुरा गर्ने भने चाहिँ इपिएस एकदमै राम्रो रहेको छ भन्ने कुरा यहाँ देखाएको छ साथीहरू है। रिपोर्ट अनुसार चाहिँ, फेरि मैले भनेको होइन, फेरि वास्तविक रिपोर्ट यस कम्पनीको रिपोर्ट अनुसार चाहिँ मैले भनेको, धेरै साथीहरूले चाहिँ मैले भनेको बुझ्नु होला, यो मैले भन्ने होइन, यस कम्पनीको रिपोर्टले भन्ने हो। र यस कम्पनीको रिपोर्टको आधारमा चाहिँ यस कम्पनीको इपिएस हेर्ने भनेपछि 18 रुपियाँ 33 पैसा रहेको छ भनेको मतलब एकदमै राम्रो रहेको छ भन्ने चाहिँ यसले देखाएको छ। र हेर्दाखेरि त एकदमै राम्रो रहेको छ यस कम्पनीको इपिएस चाहिँ 18 रुपियाँ 33 पैसा भनेको त धेरै राम्रो। 100 रुपियाँ लगाउनु भएको छ भने 100 रुपियाँले कमाएर 18 रुपियाँ 33 पैसा दिएको छ भन्ने तपाईँले यहाँ बुझ्नुहुन्छ भने चाहिँ एकदमै राम्रो रहेको छ भन्ने कुरा यहाँ नि हामीले बुझ्यौँ साथीहरू। अब हामीले इपिएस मात्रै त हेर्ने होइन, अब यस कम्पनीको नेटवर्थ पनि हेर्नु पर्यो होइन, नेटवर्थ के कति रहेको छ त भन्ने कुरा हामी हेरौँ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेटवर्थ पनि साथीहरू धेरै साथीहरूलाई नेटवर्थ भनेको के हो भनेर थाहा छैन होला। यो भिडियो हेरिसकेपछि तपाईँले हाम्रो च्यानल भिजिट गरेर नेटवर्थ सम्बन्धी पनि जानकारीमूलक भिडियो हामीले बनाएको छ, त्यो भिडियो हेर्न सक्नुहुनेछ र नेटवर्थको बारेमा बुझ्न सक्नुहुनेछ। नेटवर्थ चाहिँ यस कम्पनीको आरएस 92 रुपैयाँ 15 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। र नेटवर्थ नयाँ साथीहरूलाई चाहिँ म बुझाइदिन्छु नेटवर्थ भनेको के हो भनेर चाहिँ। नेटवर्थ भनेको यस कम्पनीको सेयरको एक्चुअल प्राइस भनेर बुझ्न सक्नुहुन्छ, एक्चुअल भ्यालु भनेर चाहिँ बुझ्न सक्नुहुनेछ त्यसरी है साथीहरू। र नेटवर्थको बारेमा बुझ्नको लागि चाहिँ हाम्रो च्यानल भिजिट गर्नु होला यो भिडियो हेरिसकेपछि। र नेटवर्थ सम्बन्धी हामीले अलग्गै भिडियो बनाएको छौँ, त्यो भिडियो हेरिसकेपछि तपाईँले अझै राम्रोसँग चाहिँ बुझ्न सक्नुहुनेछ। सर्टकटमा चाहिँ यस कम्पनीको सेयरको एक्चुअल प्राइस या एक्चुअल भ्यालु भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यस कम्पनीको नेटवर्थको कुरा गर्ने भने चाहिँ नेटवर्थ चाहिँ राम्रो रहेको छैन साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। इपिएस एकदमै राम्रो देखाएको छ, 18 रुपियाँ 33 पैसा देखाएको छ भने नेटवर्थ चाहिँ यसको 100 भन्दा कम रहेको छ, जम्मा 92 रुपियाँ 15 पैसा मात्रै रहेको छ। र यस कम्पनीले चाहिँ हामीलाई एक किता सेयर कतिमा बिक्री गरिरहेको साथीहरू, ल भन्नुहोस् त, भन्नुहोस्। यस कम्पनीले हामीलाई एक किता सेयर चाहिँ 100 रुपियाँमा बिक्री गरिरहेको छ र 100 रुपियाँभन्दा कम चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ, 92 रुपियाँ 15 पैसा मात्रै रहेको छ। भनेको मतलब नेटवर्थ चाहिँ यस कम्पनीको कमजोर रहेको छ भन्ने तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न जिज्ञासा के होला भने, जस्तै यो कम्पनीको सेयर हामीले 100 रुपियाँ हालेर किन्दैछौँ भने हामीले यो कम्पनीको सेयर घाटा खाएर या नाफा खाएर के खाएर किन्दैछौँ भन्ने तपाईँहरूको मनमा प्रश्न जिज्ञासा आएको होला। भनेको मतलब हामीले पैसा कुनै पनि कम्पनीमा लगानी लाउँछौँ या पैसा कहीँ पनि लगाउँछौँ भनेपछि हामीले नाफा खाएर किन्यौँ या घाटा खाएर किन्यौँ भन्ने कुरा नि त बुझ्नु पर्यो नि त है। मेन कुरा भनेको त त्यही हो त, घाटा खाएर किनेका छौँ भने त घाटै हुनसक्छ होइन, लस हुनसक्छ। अब नाफा खाएर किनेको छ भने त्यसै प्रफिट भइहाल्यो, अझै प्रफिट हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अब हामीले यहाँनिर थाहा पाउनुपर्ने कुरा के छ भने साथीहरू, हामीले यो कम्पनीको एक किता सेयर कति हालेर किनिरहेका छौँ? 100 रुपियाँ हालेर किनेका छौँ होइन। एक किता कति हालेर किन्यौँ साथीहरू, ल भन्नुहोस्। एक किता सेयर 100 रुपियाँ हालेर किनेका छौँ है, अल्छी नमान्नुहोस् भन्नु होला। एक किता सेयर चाहिँ हामीले 100 रुपियाँ हालेर किनेका छौँ भने यसको नेटोसँग घटाएपछि हामीलाई थाहा हुन्छ कि यो कम्पनीबाट हामीले घाटा खाएर किनेका रहेछौँ या चाहिँ फाइदा खाएर किनेका रहेछौँ होइन, ओभर प्राइसमा किनेका छौँ या चाहिँ हामीले होइन लसमा किनेका छौँ भन्ने कुरा सबै बुझ्नु पर्यो। र यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि साथीहरू, हामीले चाहिँ यहाँनिर माइनस 7 रुपैयाँ 85 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनेका रहेछौँ साथीहरू। भनाइको मतलब 100 रुपियाँ लगानी लाएर चाहिँ यस कम्पनीको एक किता सेयर हामीले किन्दैछौँ भने त्यसमा चाहिँ हामीले 7 रुपैयाँ 85 पैसा चाहिँ लस खाएर 100 रुपियाँ लगाएर एक किता सेयर किन्दैछौँ भने चाहिँ हामीले 7 रुपैयाँ 85 पैसा चाहिँ हामीले लस खाएर भन्दा त ओभर प्राइस बढी पैसा तिरेर चाहिँ यस कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ साथीहरू। धेरै साथीले अगाडि भिडियो छोडेर जानुभएको यो कुरा बुझ्नु हुँदैन थिएन, जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नुभयो साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको सेयर चाहिँ लस खाएर ओभर प्राइस तिरेर चाहिँ यो कम्पनीको सेयर किनिरहेका रहेछौँ भन्ने कुरा तपाईँहरूले यहाँनिर बुझ्न सक्नुहुन्छ साथीहरू। यति हेर्दा चाहिँ भिडियो नछोडेर जानु होला है, अझै अगाडि धेरै कुराहरू आउनु बाँकी छ। सो तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर र यति हेरेर चाहिँ डिसिजन नलिनु होला है, अझै हेर्दै गर्नुहोस्, भिडियोमा अगाडि तपाईँले इन्फर्मेसन पाउनुहुनेछ। र हामीले चाहिँ एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने त्यसमा चाहिँ हामीले लस खाएका रहेछौँ। कति लस खाएका रहेछौँ भन्दाखेरि माइनस 7 रुपियाँ 8 पैसा 85 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनेका रहेछौँ भन्ने कुरा बुझ्यौँ। अब हामीले एकै किता किन्ने होइन, न्यूनतममा नि कति किन्ने हो साथीहरू? हामीले 1000 रुपियाँ लगानी लगाएर है, 1000 रुपियाँ लगानी लगाएर हामीले 10 किता सेयर किन्ने हो है। भनेपछि हामीले किन्ने भनेको त 10 किता हो, हो कि होइन? हो, 10 किता किन्ने हो साथीहरू है। 10 किता किन्ने भनेपछि 10 किता किन्दाखेरि हामीले कति लस खाएका रहेछौँ त्यो पनि त जानकारी लिनु पर्यो। र 10 किता किन्दाखेरि चाहिँ हामीले यहाँ माइनस 78 रुपैयाँ 50 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको 10 किता सेयर किनेका रहेछौँ। भनेको मतलब 1000 रुपियाँ लगानी लगाएका छौँ भनेपछि हामीले है 1000 रुपियाँ लगानी लगाएर यस कम्पनीको 10 किता सेयर हामीले किनेका छौँ भनेपछि हामीले यहाँनिर नै कति लस खाएका रहेछौँ भन्दाखेरि साथीहरू हामीले 78 रुपियाँ 50 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको सेयर किनिरहेका रहेछौँ। 1000 रुपियाँ लगानी लगाएर 10 किता किनेको छौँ भने 78 रुपियाँ 50 पैसा चाहिँ हामीले लस खाएका रहेछौँ भन्ने कुरा हामीले यहाँनिर नै बुझ्यौँ साथीहरू। सो अहिलेसम्म हामीले के के बुझ्यौँ भन्ने कुरा अब म सर फेरि रिपिट गर्छु साथीहरू। हामीले चाहिँ यस कम्पनीको एक किता कतिमा किन्दैछौँ भन्ने कुरा थाहा पायौँ, 10 किताको लागि कति लगानी लाग्छ भन्ने कुरा थाहा पायौँ र यस कम्पनीको इपिएसको कुरा गऱ्यौँ। इपिएस एकदमै पोजिटिभ रहेको छ भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ। पोजिटिभ एकदमै रहेको छ, 18 रुपियाँ 33 पैसा यस कम्पनीको इपिएस रहेको छ, एकदमै राम्रो इपिएस देखाएको छ यो कम्पनीले भनेपछि। त्यही ऋणी फेरि यस कम्पनीको नेटवर्कको कुरा गर्ने भने नेटवर्क चाहिँ एकदमै कमजोर रहेको छ भन्ने देखायो।
किन भनेपछि यस कम्पनीको नेटवर्थ चाहिँ जम्मा 92 रुपियाँ 15 पैसा मात्र रहेको छ र एक्चुअलीमा यस कम्पनीले हामीलाई कतिमा सेयर बेचिरहेको छ भन्दाखेरि 100 रुपियाँमा आफ्नो एक किता सेयर बेचिरहेको छ होइन, 100 रुपियाँमा बेचिरहेको छ। 100 रुपियाँमा भन्दा यस कम्पनीको एक्चुअल भ्यालु चाहिँ कम रहेको छ भन्ने कुरा हामीले यहाँनिर थाहा पायौँ है, कम रहेको छ। र जसमा चाहिँ हामीले लस कति खायौँ भन्दाखेरि हामीले एक किता किन्दाखेरि 7 रुपियाँ 85 पैसा चाहिँ हामीले लस खाएका रहेछौँ भनेपछि 10 किता किन्दाखेरि हामीले कति लस खायौँ त भन्दाखेरि हामीले 10 किता किन्दाखेरि चाहिँ हामीले 78 रुपियाँ 50 पैसा चाहिँ हामीले यहाँनिर लस खाएका रहेछौँ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ साथीहरू है। हामीले धेरै कुराहरू यहाँनिर बुझ्यौँ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्नु र सक्दो भिडियोलाई सेयर गर्नु होला। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेल अन गर्नु होला, किनभने यस्तो विस्तृत जानकारीमूलक भिडियो तपाईँले खोजेर पनि कहीँ पाउनुहुने छैन। साथीहरू, जानकारी मन परेको भए मात्रै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, नत्र भने नगर्नु होला है। तपाईँलाई मन परिरहेको छ भने चाहिँ मात्रै सब्सक्राइब गर्न सक्नुहुनेछ। सो साथीहरू, अहिलेसम्म हामीले यस कम्पनीको इपिएस हेऱ्यौँ, इपिएस पोजिटिभ देख्यौँ। त्यही नि फेरि हामीले नेटवर्थ हेऱ्यौँ, नेटवर्थ नेगेटिभ देख्यौँ है। हामीले त्यही नि नेटवर्थ चाहिँ हामीले नेगेटिभ देख्यौँ भनेपछि हामीले चाहिँ यहाँनिर एक किताबमा पनि लस खायौँ, 10 किता किन्दाखेरि पनि लस खायौँ। तर के लस खाँदैमा हामीले यो कम्पनीको सेयर नभर्ने हो र? भर्ने हो साथीहरू है। ट्विस्ट यहाँनिर अब आउँदैछ, किन भनेपछि यस कम्पनीको अब ओपनिङ प्राइसको कुरा आउँदैछ। अगाडिको भिडियोहरूमा तपाईँले हेर्दै हाम्रो रेगुलर भ्युअर हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा होला है ओपनिङ प्राइस के कस्तो हुन्छ नि। अब यहाँनिर चाहिँ नयाँ ट्विस्ट आइरहेको छ साथीहरू, ओपनिङ प्राइसमा चाहिँ यहाँनिर नयाँ ट्विस्ट आएको छ। नेप्सेको रुल अनुसार एउटा नयाँ रुल आएको छ, जसले गर्दाखेरि धेरै साथीहरू चिन्तामा हुनुहुन्छ। म पनि स्वयं चिन्तामा छु, किनभने चाहिँ त्यो हामीलाई खासै चित्त बुझेको छैन त्यो कुराले। तर पनि अब रुल त रुलै हो, अब त्यो रुललाई चाहिँ कसरी परिमार्जन गर्छन् या के गर्छन् भन्ने कुरा अगाडिको दिनले थाहा हुनेछ। र अहिलेको रुल अनुसार चाहिँ हामीले हेर्दाखेरि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस अब म निकाल्न गइरहेको छु साथीहरू। धेरै साथीहरूले भिडियो छोडेर जानुभयो भएको भए उहाँहरूलाई अलिकति त्यो कुरा बुझ्नुहुन्न। र यस कम्पनीको ओपनिङ प्राइस निकालौँ है हामी साथीहरू, ओपनिङ प्राइस चाहिँ हामी निकाल्नेछौँ। र अब चाहिँ हामीले यस कम्पनीको नेटवर्थलाई लिनेछौँ, किन भनेपछि यो नयाँ रुल अनुसार चाहिँ 100 भन्दा बढी, जस्तै 110, 120 या 100 भन्दा जति पनि बढी छ भनेपछि त्यसलाई चाहिँ 100देखि 300 मात्रै राख्ने ओपनिङ प्राइस भन्ने नेप्सेको रुल थियो भनेपछि अब 100 भन्दा कम जस्तै 90, 95, 80 जति पनि होस् त्यसलाई चाहिँ अब नेटवर्थलाई नै लिनुपर्ने हुन्छ। अब यहाँ हामीले नेटवर्थ कति छ भन्दाखेरि यसको नेटवर्थ चाहिँ 92 रुपैयाँ 15 पैसा चाहिँ यसको नेटवर्थ छ भने यसलाई चाहिँ अब 3ले गुणन गर्ने हो साथीहरू है। कम भएकोलाई चाहिँ अब जति छ त्यतिलाई 3ले गुणन गर्ने हो। 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू यस कम्पनीको ओपनिङ प्राइस चाहिँ आरएस 276 रुपैयाँ 45 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यो कम्पनीको सेयर तपाईँले भर्नुभयो, तपाईँलाई यो कम्पनीको सेयर पर्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भएपछि यस कम्पनीको ओपनिङ प्राइस भनेको चाहिँ न्यूनतममा चाहिँ 92 रुपैयाँ 15 पैसादेखिबाट लिएर चाहिँ 276 रुपैयाँ 45 पैसा हुनेछ साथीहरू। भनाइको मतलब म बुझाउँछु साथीहरू। भनाइको मतलब चाहिँ यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबार मूल्य भनेको न्यूनतम मूल्य भनेको चाहिँ न्यूनतम भनेको कममा कममा खुल्ने भनेको चाहिँ 92 रुपियाँ 15 पैसामा खुल्ने छ भने अधिकतम भनेको माथिल्लो प्राइसमा खुल्ने छ, जसमा चाहिँ 276 रुपियाँ 45 पैसामा खुल्ने छ। भनेको मतलब यो बिचमा रहेर पनि कारोबार हुने भयो है, बिचमा रहेर पनि कारोबार हुने भनेपछि योभन्दा तल कारोबार हुँदैन, योभन्दा माथि कारोबार हुँदैन। तर 100 भन्दा माथिको हकमा चाहिँ के हुन्थ्यो भनेपछि 100देखि 300को बिचमा कारोबार हुन्थ्यो, तर 100 भन्दा कममा चाहिँ यसरी कारोबार हुने भयो। भनेको मतलब यसको एक्चुअल नेटवर्कभन्दा 3 गुणा बढीसम्म कारोबार हुने भयो। भनेको मतलब यस कम्पनीको ओपनिङ प्राइस भनेको चाहिँ 92 रुपियाँ 15 पैसादेखिबाट लिएर 276 रुपियाँ 45 पैसाको बिचमा चाहिँ कारोबार हुने भन्दा योभन्दा माथि पनि हुँदैन, योभन्दा तल पनि हुँदैन, बिचमा रहेर कारोबार हुने भयो। भनेको मतलब यो कम्पनीको ओपनिङ प्राइस पनि राम्रै रहेको छ भन्ने तपाईँले यहाँ बुझ्नुभयो। भनेको मतलब यो कम्पनीको किता तपाईँले 100 रुपियाँमा किन्दाखेरि पनि यो कम्पनीको 200को हाराहारीमा खुल्यो भने पनि तपाईँले चाहिँ प्रफिट गेन गर्नु नै हुनेछ भन्ने कुरा बुझ्नुभयो। त्यही हुनाले यो कम्पनीको सेयर पनि तपाईँहरू मजाले भर्न सक्नुहुनेछ। यो कम्पनीबाट धेरै चाहिँ प्रफिट तपाईँले गेन गर्न सक्नुहुने छैन, तर आफ्नो पैसाबाट 2 गुणा 3 गुणा भन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। सो त्यसैले यो कम्पनीको सेयरलाई पनि भर्न नछोड्नु होला, तपाईँले मजाले भर्नु होला र यो कम्पनीबाट पनि तपाईँले राम्रै मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले चाहिँ तपाईँले यो कम्पनीको सेयर भर्नु होला साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ यस सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।